धेरै नेपालीहरू विदेशमा अवसर खोज्दै गर्दा हामीले आफ्नै भूमिमा लुकेको विशाल सम्भावनालाई बिर्सिरहेका त छैनौँ? के हामी त्यो कस्तुरी झैँ हौँ जसले आफ्नै बास्ना खोज्दै अनन्त यात्रामा हिँडिरहेछ? सानो हुँदा सुनेका थियौँ कृषि प्रधान देश नेपाल भनेर, तर बुझ्ने बेलासम्म नेपालका धेरै जमिन बाँझो भइसकेका रहेछन्। हिरा फल्ने हाम्रो माटोलाई ओझेलमा राखेर गाउँहरू खाली हुँदैछन्। खेती गर्नुपर्ने जमिनहरू सुनसान र बाँझो भएका छन्। तर यहाँ कोही अझै छन्, कोही त्यस्ता वीरहरू जसलाई लाग्छ नेपाल साँच्चै कृषि प्रधान देश हो र यो केवल भनाइमा मात्र सीमित हुनुहुँदैन। उहाँहरूले काम गरेर देखाउने अठोट गर्नुभएको छ। हामी हाम्रो यो भिडियो मार्फत ती किसान योद्धाहरूको कथा प्रस्तुत गर्दैछौँ जसले आफ्नो हातको माटोमा भविष्य उमार्ने संकल्प गरेका छन्।
डाँडैको देवी देउराली माया हो पात बजाउँदैछ रे है ओह्राली मै बसु सम्झी झलझली।
नमस्कार, हार्दिक स्वागत छ सम्पूर्णलाई। म शारदा खत्री। बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 2 महुरियामा अकबरी खुर्सानीको खेती गर्दै आउनुभएका महादेव दाईको घरमा हामी आइपुगेका छौँ। अकबरी खुर्सानीको बारेमा विस्तृत रूपमा बुझ्नको लागि यसको बजार, यसको नाफा मुनाफा र यसलाई कसरी लगाइन्छ, यसलाई कसरी टिपिन्छ, हरेक कुराहरू बुझ्नको लागि उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। व्यावसायिक रूपमा अकबरी खुर्सानीका साथसाथै बाख्रा फार्म गर्दै आउनुभएका हाम्रो महादेव कार्की दाईलाई यहाँ स्वागत गर्दछौँ।
नमस्ते, म महादेव कार्की, गलकोट नगरपालिका वडा नम्बर 2 नैठाटी मौर्य स्थित विगत 4 वर्षदेखि बाख्रा पालन गर्दै आएको र अहिले यस वर्षदेखि व्यावसायिक रूपमा अकबरे खुर्सानी खेती गर्दै आएको छु।
हजुर, हेर्दाखेरि त खुर्सानीहरू मस्तै रोप्नु भएको रहेछ होइन? यस्तो रहर लाग्यो खुर्सानी रातो रातो भएर फलेको देख्दा होइन? यसमा जुन तपाईँको बिरुवा सानो बिउदेखि यत्रो हुँदासम्म चाहिँ तपाईँले के कति मेहनत गर्नु पर्यो होइन? मेहनत त धेरै गर्नु पर्यो होला पक्कै पनि। यसको बारेमा त्यो बिउ कहाँबाट ल्याउनु भयो, यसको सोच तपाईँलाई कताबाट आयो, यसको अलिकति मलाई बताइदिनु न।
मैले पोखरादेखि बिउ लिएर लगभग माघ महिनामा जमाएको।
हजुर।
वैशाखमा हाम्रो चाहिँ वैशाखमा लगाउने भइसकेको थियो बिउ।
हजुर।
अनि वैशाखमा हामीले चाहिँ वैशाख र जेठमा चाहिँ कामदारको अभावले गर्दाखेरि एकैचोटि लगाउन सकिएन। वैशाख र जेठमा गरेर लगभग 7-8 हजार बिरुवा लगाएका छौँ।
हजुर। यसमा चाहिँ तपाईँको 7-8 हजार भन्नुभयो न, त्यसमा चाहिँ सबै राम्रो भयो कि कुनै त अलिकति?
यो मल्चिङ गरेकोमा चाहिँ सबैभन्दा राम्रो भएको छ र मल्चिङ बाहिर चाहिँ तपाईँको झार उसले गर्दाखेरि अनि कामदारको अभावले गर्दाखेरि मल्चिङ बाहिर चाहिँ हाम्रो सक्सेस भएन।
हजुर।
र हाम्रो चाहिँ यो मल्चिङ गरेकोमा चाहिँ राम्रो भएको छ।
जस्तो यो तपाईँले यो कालो प्लास्टिक जस्तो दछाउनु भयो होइन यहाँ, यो चाहिँ बिरुवा लाउँदाखेरि झार नआओस् भनेर कि के हो यो?
यसको फाइदा चाहिँ तपाईँको यो एक त अब बिरुवालाई झार नआउने नै भयो।
हजुर।
अर्को चाहिँ यसमा यो भएको चाहिँ मल चाहिँ बाहिर झारले चाहिँ खान पाउने भएन। अर्को चाहिँ खुर्सानीलाई यसले चाहिँ अलिकति तापक्रम दिने अनि त्यसपछि चाहिँ मल नबगाउने भएको कारणले गर्दा
एकदमै राम्रो।
तपाईँको कामदारको पनि अभाव भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो प्लास्टिक लगाएको।
हजुर। यो देख्दाखेरि त एकदमै मनै लोभाउने तरिकाले है खुर्सानीहरू फलिरहेको छ। तपाईँको चाहिँ यो पहिल्यैदेखि यस्तै बारी जो थियो कि तपाईँले यो मलजल गरेर यस्तो गराउनु भयो यसलाई, यो ठाउँलाई, यो जुन एरिया देखेको छ नि यो?
हजुर, यो बाँझिएको जमिन हो। यो बाँझिएको जमिनलाई चाहिँ फाँडफुँड गरेर अनि मल जल सबै चाहिँ प्रयोग गरेर हामीले चाहिँ लगाएका हौँ।
भन्नाले पहिला चाहिँ यहाँ त्यही घाँसहरू यताउतालाई बाँझो बनाएर यो छोडिएको थियो।
यो छोडिएको थियो।
जुन छ नि दाइ, अहिले धेरैजनाले विदेशमा अवसर देखिरहेको बेलामा चाहिँ तपाईँले चाहिँ यस्तो यङ मान्छेले चाहिँ फेरि गाउँमै फर्किएर यसरी कृषि गर्छु, बाख्रा फार्म गर्छु भनेर कसरी यो कोबाट प्रेरित हुनुभयो या कसरी प्रेरित हुनुभयो दाइ?
मैले चाहिँ सबैभन्दा पहिला सामाजिक सञ्जालबाट नै म प्रेरित भएको हो।
हजुर।
मलाई चाहिँ अब सानैदेखि चाहिँ तपाईँको सामाजिक सञ्जालमा यस्तै कृषि पेसा, पशुपालन यिनी चाहिँ इन्टरभ्यूहरू हेर्दै आएको कारणले गर्दाखेरि मलाई चाहिँ होइन, पहिला चाहिँ विदेशभन्दा पहिला चाहिँ सकेसम्म नेपालमै ट्राई गरौँ, नेपालमै सक्सेस हुन्छ भने हामी चाहिँ किन सबैजना विदेश जाने भन्ने कारणले गर्दाखेरि अनि मैले चाहिँ यसरी सुरु गरेको हो।
हजुर। दाइले चाहिँ पहिला चाहिँ बाख्रा फार्म गर्दै एकदम धेरै मात्रामा बाख्राहरू हामीले पनि आएर हेरेको हो है। अनि त्यसलाई चाहिँ अलिकति कम गरेर यता खुर्सानीमा लाग्नुको कारण चाहिँ के रहेछ दाइ?
यो चाहिँ हाम्रो पहिला मैले बाख्रा पाल्दै आएको थिएँ। बाख्रा चाहिँ बढ्दो क्रममा गइसकेपछि हाम्रो चाहिँ मल चाहिँ खेर गइरहेको अवस्थामा तपाईँको चाहिँ अब यो मललाई चाहिँ हामीले कसरी सदुपयोग गर्न सकिन्छ, अनि त्यो प्लस चाहिँ हाम्रो गाउँघरमा चाहिँ जग्गा चाहिँ खाली हुँदै गएको अवस्थामा अब यो जग्गालाई कसरी सदुपयोग गर्नु सकिन्छ त्यो मल हालेर भन्ने कुरा चाहिँ रिसर्च गर्दै जाँदाखेरि हाम्रो चाहिँ यहाँ मैले 2 वर्ष अगाडि 400-500 वटा लगभग अकबरे खुर्सानी लगाएको थिएँ। र त्यसमा चाहिँ राम्रो सम्भावना देखेको कारणले गर्दाखेरि अहिले चाहिँ मैले बाख्रालाई अलिकति कम गरेर अनि चाहिँ यसमा अगाडि बढिरहेको छु।
भनेपछि तपाईँले जस्तो यो जुन तरिकाले अगाडि बढ्नु भएको छ होइन, यस्तै गरेर अगाडि बढ्दै जाँदा अबको 10-15 वर्ष अथवा 8-10 वर्षपछि यसको भविष्य कस्तो छ त? यो भन्नाले कृषिमा कस्तो छ त भविष्य?
भविष्य पक्कै पनि भविष्य चाहिँ राम्रो छ। हाम्रो देश नै कृषि प्रधान देश हो। हाम्रो माटो भनेको अत्याधिक राम्रो माटो छ।
हजुर।
र यसमा चाहिँ हाम्रो राज्यले अलिकति किसानलाई चाहिँ अलिकति प्रोत्साहन गर्नेदेखि लिएर अलिकति किसानको हितको लागि चाहिँ अलिकति काम गरिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हो, भनेपछि खुर्सानीबाट नाफा घाटा त भइहाल्छ होइन दाइ? अब भनेपछि यति धेरै खुर्सानी फलाउनु भएको छ, कति नाफा कमाउनु भयो त?
नाफा
अलिकति।
त राम्रै छ अकबरे खुर्सानीमा। तपाईँको सबै मल जल प्लास्टिक अनि त्यसपछि गोडमेलदेखि लिएर हाम्रो चाहिँ ढुवानी बजारसम्म पुऱ्याउँदाखेरि प्रति केजी तपाईँको 60-65 रुपियाँ पर्न आउँछ।
हजुर।
र हाम्रो मार्केटमा अकबरे खुर्सानीको मूल्य चाहिँ 100 भन्दा मुनि चाहिँ नआउने भएको कारणले गर्दाखेरि यसमा चाहिँ नाफा चाहिँ पक्कै पनि हुन्छ।
हजुर। भनेपछि अकबरे खुर्सानीको व्यवसाय गर्न जुन इच्छुक हुनुहुन्छ नि हाम्रो नेपाली दाजुभाइहरू अथवा दिदीबहिनीहरू, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यसको बारेमा अलिकति बुझाइदिनु न तपाईँको अनुभव।
पक्कै पनि मैले पनि यो युट्युबहरूमा अनि यो इन्टरभ्यू हेरेर नै म यो पेसामा आबद्ध भएको हो।
हजुर।
र त्यसरी चाहिँ एक्कासी आबद्ध हुँदाखेरि यहाँ चाहिँ धेरै ठुलो समस्या आउँदो रहेछ पछि गएर। त्यस कारणले गर्दाखेरि तपाईँको सबैभन्दा पहिला चाहिँ यो खुर्सानी खेतीको बारेमा तपाईँको यो कति मिटरदेखि कति मिटरको हाइटमा हुन्छ, कुन हावापानीमा हुन्छ, अनि चाहिँ यसलाई यसको रोग किराको व्यवस्थापनदेखि लिएर अनि हरेक कुरा बुझेर अनि सबैभन्दा ठुलो चुनौती भनेको बजार व्यवस्थापन हो।
हो।
अनि बजार व्यवस्थापन हामीले कहाँ लगेर हामीले कति उत्पादन गर्ने हो र त्यो व्यवस्थापन हामीले कहाँ लगेर गर्न सकिन्छ भन्ने सम्पूर्ण कुराहरू बुझेर यस क्षेत्रमा लाग्नुहोला भन्न चाहन्छु।
हो। भनेपछि एक्कासी हो यसले गर्यो मैले नि गर्छु भनेर त्यसरी हावातालमा यसलाई एकदम चुनौती छ।
हजुर। हो, यो चाहिँ तपाईँको यहाँ चाहिँ भिडियोमा देखेर यसरी लटरम्म फल्दो रहेछ, ऊ हुँदो रहेछ भनेर चाहिँ एक्कासी हात हाल्नुभन्दा अगाडि चाहिँ यसको सबै कुरो बुझेर यसको बारेमा अध्ययन गरेर मात्र यसमा लाग्नुहोस् भन्न चाहन्छु।
हजुर। मैले चाहिँ यहाँ देखिरहेको छु होइन, यहाँ झार गोड्ने अलिकति दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। यसो सानो हुनदेखि अहिले यो फल्दासम्म कतिचोटि यो झार फाल्नु पर्दो रहेछ त्यसको?
हाम्रो लगभग 6-7 पटक, अहिलेसँग 7 पटक हो यो।
भन्नाले एउटा दुइटा मान्छे लाएरै यसलाई फाल्नुपर्छ है।
हजुर।
भन्नाले यो एकचोटि यसले फल दिइसकेपछि यो फेरि अर्कोचोटि नै यसले फल दिन्छ कि के हो?
हो, यो बहुवर्षीय बिरुवा हो।
यसको सिजन? हजुर।
तपाईँको चाहिँ यो हामीले शीतबाट अनि हिउँ पऱ्यो भने चाहिँ हामीले जोगाउन सकिँदैन र यसलाई शीतबाट चाहिँ हामीले चाहिँ छहारी दिएर खर अथवा परालले चाहिँ यो माथि हालेर यसलाई बचाउन चाहिँ सकिन्छ।
ए हजुर।
र यसरी बचाइयो भने अहिलेभन्दा दोब्बर उत्पादन हुन्छ अर्को साल। किनकि तपाईँको हामीले चाहिँ चैतमा वैशाखमा लगाउँदाखेरि असार साउनबाट उत्पादन दिन्छ भने हामीले पुराना बुट्टा बचाइयो भने तपाईँको चाहिँ जेठबाट नै उत्पादन दिन सुरु हुन्छ। जेठदेखि मङ्सिरसम्म उत्पादन हुन्छ। त्यो भएर चाहिँ हाम्रो पुरानो बुट्टादेखि 7-8 महिना आम्दानी लिन सकिन्छ भने नयाँ बुट्टाबाट 4-5 महिना मात्र आम्दानी लिन सकिन्छ।
ए, एकदम फाइदा हुँदो रहेछ त्यस्तो गऱ्यौँ भने। भन्नाले यो बोटको माथिबाट कि ठुलै छाप्रै हालिदिनु पर्ने हो?
होइन, यसको माथिबाट यसको शीतले चाहिँ यसलाई असर नगरोस् भनेर अनि माथिबाट छापो हालिदिने हो भने तपाईँको चाहिँ यसलाई चाहिँ अर्को वर्ष नि जोगाउन सकिन्छ।
हजुर। भनेपछि यसको यो तरिकाले गर्ने हो भने यसबाट घाटा छैन, तर अलिकति ज्ञान चाहिँ लिन पर्यो।
छैन। ज्ञान चाहिँ बजार व्यवस्थापन अनि यसको नलेज, रोग किरा सबै कुरो चाहिँ हामीले धेरै कुरो बुझेर चाहिँ यसमा लाग्नुपर्छ।
भनेपछि मैले तपाईँले यो गरेको देख्दा सबै कुरा चित्त बुझ्यो। र एउटा चाहिँ जस्तो यो बजार नभएको कारणले यति धेरै फलेर कुहुँदाखेरि त चित्त दुख्छ नि त दाइ। त्यो कारणले चाहिँ अलिकति बजार चाहिँ हाम्रो नगरपालिकाबाट ल्याएर वडा स्थानीय सरकारले चाहिँ अलिकति बजार चाहिँ देखाइदिनु पर्यो भन्ने तपाईँको माग छ होइन?
हो,
दुःख सुखका चुनौतीहरू सबै कुरा सुनियो होइन दाइ। अब चाहिँ हामीले सानो गेम राखेका छौँ कि तपाईँले हामीले 3वटा क्वेसन सोध्छौँ र 2वटा मिलाउनु भयो भने चाहिँ हाम्रो बारीको फ्रुट्सबाट चाहिँ तपाईँले गिफ्ट पाउनुहुन्छ होइन? तयार हुनुहुन्छ?
हुन्छ।
हुन्छ, म सोध्छु है तपाईँलाई। नेपालमा सबैभन्दा बढी उत्पादन हुने चाहिँ अन्न कुन हो?
अप्सन छ कि?
अप्सनमा चाहिँ तपाईँको एउटा मकै भयो, एउटा चाहिँ कोदो भयो, एउटा चाहिँ धान भयो।
धान।
ओ ल, सही हो। अनि त्यसपछि म अब एउटा चाहिँ मिलाउनु भयो होइन तपाईँले। अब चाहिँ तपाईँलाई चाहिँ म अर्को दुई नम्बरको क्वेसन सोध्छु होइन। नाम्लोको चाहिँ तलको रसीलाई के भनिन्छ?
बरियो।
हो, यो सही हो। ल, दुईवटा चाहिँ क्वेसन मिलाउनु भयो। दुईवटा क्वेसन चाहिँ तपाईँलाई कृषि सम्बन्धी सोधिहालेँ मैले होइन। अब चाहिँ म तपाईँलाई चाहिँ एउटा गाउँखाने कथा चाहिँ सोध्छु है। क्वेसन चाहिँ यस्तो छ, 3 नम्बरको क्वेसन है यो चाहिँ। उँधोबाट हाँस आयो, एक मुठी घाँस ल्यायो, के हो? यसमा चाहिँ अप्सन हुँदैन है।
उँधो
उँधोबाट हाँस आयो, एक मुठी घाँस ल्यायो।
एक मुठी घाँस ल्यायो। खै थाहा भएन।
यो चाहिँ तपाईँलाई थाहा हुनु भएन, ठिकै छ, केही भएन। र उहाँले चाहिँ दुईवटा क्वेसन मिलाउनु भएको छ र एउटा क्वेसन चाहिँ नमिलाए पनि केही हुँदैन भनेर हामीले पहिले नै भनेका थियौँ। र उहाँलाई चाहिँ एज ए गिफ्ट हामीले चाहिँ हाम्रो बारीको फ्रुट्सबाट चाहिँ सानो गिफ्ट दिँदैछौँ। र तपाईँहरूलाई थाहा छ बारीको फ्रुट्समा चाहिँ तपाईँहरूले अर्ग्यानिक खानेकुरा नेपालको जुनसुकै ठाउँमा पनि बसेर मगाउन सक्नुहुन्छ। र यदि तपाईँहरूलाई उहाँहरूको डिटेल चाहिएमा यहाँ लिङ्क छ र उहाँको फोन नम्बर पनि छ। तपाईँहरूलाई अर्ग्यानिक खानेकुरा खान मन लागेमा तुरुन्त फोन सम्पर्क गर्नुहोला। र साथै र यहाँ चाहिँ उहाँलाई चाहिँ के पठाउनु भएको छ र उहाँकै हातबाट हेरौँ है, लिनुहोस्। यहाँ चाहिँ हामीले पनि हेरेको छैनौँ है उहाँलाई के पठाउनु भएको छ।
सिन्की।
र यो चाहिँ अर्ग्यानिक के रहेछ? अर्ग्यानिक अचार होला।
तामाको अचार हो।
हो, यो चाहिँ लोकल सिन्की भयो र यो चाहिँ तामाको अचार पठाउनु भएको रहेछ र उहाँलाई धेरै धेरै धन्यवाद गरौँ। र
गिफ्टको लागि नि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।